दुर्गा प्रसाईलाई प्रहरीले गएको शुक्रबार चाल्नाखेलबाट पक्राउ गर्यो। काठमाडौँबाट पर्साका लागि हिँडेका प्रसाईलाई परिसर काठमाडौँको डीएसपी कौशल बुढाथोकीको टोलीले पक्राउ गरेको थियो। तर प्रसाईलाई के कसुरमा पक्राउ गरियो भन्ने प्रहरीले खुलाएन। प्रसाईले समेत पक्राउ पर्ची माग्दा छ भनेको प्रहरीले उनलाई पक्राउको कारणबारे केन्द्रीय प्रवक्तालाई थाहा हुने बतायो। यसरी प्रसाई पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आपत्ति जनाउँदै रिहा गर्न माग गरे।
नेपाल सरकारले अहिले जुन ढङ्गले दुर्गा प्रसाईमाथि पटक पटक अवरोध सिर्जना गर्ने, पक्रने, दुःख दिने काम गरेको छ, त्यो नियत बसै जुन काम गरेको छ उनलाई चाहिँ नि निष्क्रिय बनाउन अथवा चाहिँ नि उनलाई निरुत्साहित बनाउन त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्त्सना र निन्दा गर्न चाहन्छ। कसैलाई भेला हुने, हिँड्ने, डुल्ने, आफ्नो कुरा भन्ने अधिकारबाट रोक्न सकिने व्यवस्था यो संविधानमा छैन।
लिङ्गदेनले विज्ञप्ति नै जारी गरेर प्रसाईलाई रिहा गर्न माग गरेका हुन्। दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गरेर छोड्ने काम गर्न थालिएको छ। जस्तै प्रहरीले प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार दिन नसक्ने स्थिति भन्दा प्रश्नहरू थप पेचिला बन्दै गएका छन्। प्रहरी नै अलमलमा। प्रहरीले प्रसाईलाई पक्राउ गरेको सूचना माग्दा अलमलपूर्ण जवाफ दिन थाल्यो। निर्वाचन आयोगले निगरानी राख्नु भनेका प्रसाईलाई प्रहरीले पक्राउ गरेको चर्चा समेत चलिरहेको छ। पक्राउको सूचना माग्नेलाई प्रहरीले साइबर कसुर वा निर्वाचन सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान गर्ने भनिरहेको थियो। तर आयोगको निर्देशनमा पहिले नै प्रसाई पक्राउ परेपछि रिहा भइसकेका थिए। पक्राउको कनेक्सन ओलीसँग। दुर्गा प्रसाईले बिहिबार एमाले अध्यक्ष केपी ओलीसँग 3 घण्टा बढी समय उनकै निवासमा छलफल गरेर फर्किएका थिए। ओलीसँगको छलफलपछि प्रसाई पर्सा पुगेर वीरगञ्जबाट निर्वाचन विरोधी गतिविधिमा सक्रिय हुने योजनाका साथ गएको सुरक्षा निकायले दावी गरिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट भएकै दिन एमाले अध्यक्ष केपी ओलीले प्रसाईलाई भेटेका थिए। यो कुरा सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेपछि चुनावी गतिविधिमाथि खतरा हुन सक्ने निष्कर्षका साथ प्रसाईलाई पक्राउ गर्न निर्देशन दिएको बताइन्छ। ओलीसँगको भेटपछि प्रसाईले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने विश्लेषणपछि स्थिति फरक हुन पुगेको बताइन्छ। ओलीसँग पछिल्लो समय प्रसाई क्रोध थिए। दुईजना बीच घोचपेच चलिरहेकै बेला पछिल्लो समय भने ओलीले प्रसाईको पक्ष लिएको देखिन्छ। सरकारले पक्राउ गर्दा रिहाई गर्न माग समेत गरेका थिए।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट।
ओलीले यस्तो दावी गरेको केही दिन अघि मात्रै हो, तर प्रसाईले नियमित रूपमै चुनाव नहुने दावी गर्दै आएका थिए।
चुनावै हुँदैन,
फागुन 21 गते चुनाव हुँदैन।
हुँदैन, हुँदैन, त्यो त क्लियर।
अब विगतका सरकारहरूमा जे खालको व्यथिति थियो, अहिलेको सरकारमा पनि केही प्रश्नहरू उठे। जस्तो स्वकीय सचिवको विषय आयो, त्यस्तै गरेर प्रधानमन्त्री स्वयंको पनि सरकारी जग्गा हिनामिना गरेको,
त्यो जातै त्यही हो त, अनि सबै अर्को जात हो त, अनि जातै त्यही हो त।
जुन जोगी आए पनि काने चिरेको भन्ने यो।
हामी जस्तो मान्छे जाओस् न, देखाओस् न।
चुनावी विषयमा ओली र लिङ्गदेनको भेट भएको सुरक्षा निकायको ब्रिफिङपछि स्थिति फेरिन पुगेको चर्चा चलिरहेको छ। फागुन 1 को चर्चा। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्न अपिल गरिएको छ। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजालाई भव्य स्वागत गर्दै नवीन समझदारीको दिशामा देश जाने संकेत मिलेको दावी गरेका छन्। देशभरबाट राप्रपा र राजसंस्थावादीहरूलाई उपस्थितिको निम्तो नै दिएको छ। फागुन 1मा नेकपाले समेत जनयुद्ध दिवस मनाउँदैछ। नेकपाका संयोजक प्रचण्डले रुकुम पूर्वमा फागुन 1मा नै जनयुद्ध दिवस मनाउने दावी गरिरहेका बेला फागुन 1मा राजसंस्थावादीको आह्वानले दुर्गा प्रसाईको पक्राउसँग गहिरो सम्बन्ध राख्ने बताइन्छ। उसो त फागुन 21 को निर्वाचनलाई प्रभावित पार्न अनेक षड्यन्त्र हुन थालेको सुरक्षा निकायको विश्लेषण थप बढ्न थालेको छ। प्रसाईले पनि पहिले हिन्दू अधिराज्य अनि चुनाव भन्दै आएका छन्। राजावादीहरूले हिन्दू राज्य भन्नु नै राजसंस्था हो भन्ने अर्थ लगाउने गर्दछन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।